भनिन्छ नि, कसैको आँखाको आँसु पुस्न सक्नु र मुहारमा मुस्कान दिलाउन सक्नु नै सबैभन्दा ठूलो मानवीय धर्म हुनेछ। यस्तै कार्य गर्नको लागि नेप्लिज ब्रिटिस कम्युनिटी NBC युकेले सर्लाहीको हरिवन स्थित चेतना सन्देश नेपालद्वारा संरक्षित द्वन्द्वकाल तथा मधेस आन्दोलनमा आमा बाबुको न्यानो काख मात्र होइन, घाँस बाँस र कपास गुमाएका अनाथ बालबालिकाहरूको सहयोगार्थ यही मार्च 10 तारिक शनिबार साँझ लन्डनको ग्रिनफोर्ड टाउन हलमा नेपाली कविता कन्सर्टको आयोजना गरेको छ। नेपाली साहित्यमा सर्वाधिक चर्चित अनि उहाँको आफ्नै कृति सगरमाथाको गहिराई कविता सङ्ग्रह मार्फत प्रतिष्ठित पद्मश्री पुरस्कारद्वारा सम्मानित सफल सेलिब्रेटी कवि नवराज पराजुलीको समुपस्थिति तथा बेलायतवासी नेपाली सर्जकहरूद्वारा पनि कविता वाचन गरिनेछ। अनि तपाईँ हाम्रो सानो सहयोगले ती टुहुरा बालबालिकाहरूको भविष्यको लागि मार्गदर्शन बन्न सक्छ भने, अनि हामीले मात्र एक गाँस काटेर उनीहरूको पेट भरिन्छ भने दिल खोलेर अलिकति मात्र भए पनि सहयोग गरौँ। कवि नवराज पराजुलीकै शब्दमा भन्ने हो भने द्वन्द्वमा आमा बाबु गुमाएका तिनीहरूलाई आमा बाबु भए जस्तो त बनाउन नसकिएला, तर नभए जस्तै हुनबाट त बचाउन सकिन्छ नि, होइन त?
एउटा च्यारिटी इभेन्ट जहाँ चाहिँ त्यहाँ त्यसबाट च्यारिटी उठेको पैसा ती द्वन्द्व पीडित बालबालिकाहरूको सहयोगको लागि जाँदैछ। सो म त्यसमा तपाईँलाई निम्ता गर्छु, तपाईँ आउनुहोला। तपाईँहरूको त्यो सहयोगले अघि मैले भने जस्तै बाआमा भए जस्तै गराउन त नसकिएला, तर बाआमा नभएको त्यो अभाव खाल्डो भर्न सकिन्छ। नेप्लिज ब्रिटिस कम्युनिटीले आयोजना गरेको यो कविता कन्सर्टमा तपाईँलाई मेरो हृदयको भित्रदेखि निम्ता। Thank you so much.
साँझ 6 बजेबाट सुरु गरिने यस कविता कन्सर्ट झन्डै 2.5 घण्टासम्म चल्नेछ भने 10,000 पाउन्ड सङ्कलन गर्ने लक्ष्य राखिएको हुँदा सहयोगको लागि नेप्लिज ब्रिटिस कम्युनिटी NBC युकेका अध्यक्ष मिलन घिमिरेले सबैलाई अनुरोध गर्नुभएको छ। प्रवासी भूमिमा नेपाली भाषा र साहित्यको विकासका साथै अनाथ बालबालिकाको सहयोगार्थ गरिएको यस पवित्र कार्यलाई सहयोग गर्नको लागि सबैबाट सकारात्मक रूपमा सहयोग मिल्ने संयोजक रामशरण सिमखडाले बताउनु भएको छ।
बेलायतमा हामी विभिन्न सामाजिक क्रियाकलापमा आबद्ध छौँ। वार्षिक रूपमा एउटा कार्यक्रमको नेतृत्व गर्दै आएको विगत 7 वर्षदेखि अलि मौलिकता साहित्यलाई पनि प्रवासको माटोसम्म पुर्याउने हेतुले र त्यो सँगसँगै एउटा खास गरिकन द्वन्द्वमा बुवा मुवा गुमाएका अनाथ बालबालिकाहरूसँग गएको 3 वर्षदेखि अलि सामिप्यता राख्दै काम गर्दै आएका छौँ विभिन्न सङ्घ संस्था मार्फत। उहाँहरूको सहयोगार्थ पनि भाषा साहित्यलाई प्रवासी भूमिमा एउटा नयाँ प्रयोगको हिसाबले पनि हामीले यस कार्यक्रमको आयोजना गर्ने सोच बनाएका हौँ।
अभिभावक गुमाए पनि अभिभावक गुमाएको महसुस भएको छैन। त्यति मात्र होइन, अन्य कुनै पनि कुराको महसुस गर्न पाएका छैनन् ती अनाथ अनि द्वन्द्व पीडित बालबालिकाहरूले। कविता कन्सर्टमा उपस्थित जनाएर सहयोग पाएको खण्डमा एउटै कोठामा निसासिएर बस्नबाट वञ्चित हुने थिए। कक्षा कोठाबाट निलो आकाशको अवलोकन गर्दै टोलाउन बिर्सने थिए। चौरको डिलमा बसेर एक हुरिनीको सट्टा पुस्तकालयमा गएर ध्यानमग्न हुन पाउने थिए अनि आफ्ना आमा बाबुको न्यानो काख बिर्सँदै आफ्नो भविष्यको मार्गदर्शन कोर्नेतर्फ अग्रसर हुने थिए होलान् ती अनाथ अनि टुहुरा बालबालिकाहरू।
मेरो बालगृहमा चाहिँ म नर्सरीदेखि नै पढ्दै आएको, म जस्तै 42 जना बालबालिकाहरू त्यहाँ पढ्दै हुनुहुन्छ। मेरो बालगृहमा चाहिँ मैले आफूले द्वन्द्वमा गुमाएका अभिभावक जस आमा बाबा अनि भाइ बहिनी सबैको मैले माया पाएको छु र मैले आफ्नो अभिभावक गुमाएको महसुस पनि मैले गरेको छैन।
तपाईँले भन्नुभयो अभिभावक गुमाए तापनि अभिभावक चाहिँ भएको महसुस भएको छ, कुनै पनि कुराको कमी भएको छैन भनेर भन्नुभयो। बहिनी, तपाईँहरूको लागि लन्डनमा चाहिँ कविता कन्सर्ट हुँदैछ, आयोजकलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त म आयोजकलाई धेरैभन्दा धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु, किनभने उहाँहरूले हामीलाई पहिल्यैदेखि सहयोग गर्दै आइरहनु भएको थियो। तर र आजको दिनमा पनि उहाँहरूले हामी द्वन्द्वपीडित बालबालिकाको लागि लन्डनमा कविता कन्सर्ट गर्दै हामीलाई सहयोग गर्दै हुनुहुन्छ र यो कन्सर्ट हेरिदिनु हुनको लागि चाहिँ सम्पूर्ण नेपाली तथा लन्डनमा रहनुभएका सम्पूर्ण नेपालीहरूलाई आग्रह गर्न चाहन्छु। र यो सहयोग भनेको हामी सम्पूर्ण 42 जना द्वन्द्वपीडित बालबालिकाहरूको लागि हो।
हो, उनीहरूको यो सबै व्यथालाई साकार पार्न तपाईँ हाम्रो सानो सहयोग भए पर्याप्त हुनेछ। सके सक्दो सहयोग गरौँ, नसके कार्यक्रममा उपस्थित जनाएमा मात्र पनि उनीहरूको सपना साकार हुनेछ। प्रवासी भूमिमा नेपाली भाषा र साहित्यको पनि विकास हुनेछ।
त्यसैले त भन्ने गरिन्छ, सेवा नै धर्म हो। धन्यवाद। तपाईहरू सुन्दै हुनुहुन्छ गोर्खा रेडियो। हजुर, अनलाइन रेडियो गोर्खा रेडियो अवश्य सुन्नुहोस् www.gorkharadio.com।